नमस्कार, सर्वत्रिक मिडियामा यहाँहरूलाई पुनः स्वागत छ। सूर्यबाट पृथ्वीसम्म प्रकाशलाई आइपुग्न लगभग 499 देखि 500 सेकेन्ड लाग्छ भनेर वैज्ञानिकहरूले भनेका छन्। अब यो इन्फर्मेसनले हामीलाई दुईवटा महत्त्वपूर्ण सूचना दिन्छ। एउटा त पृथ्वीबाट सूर्यको दूरी कति छ, डिस्टेन्स कति छ भन्ने एउटा इन्फर्मेसन, र अर्को चाहिँ प्रकाशको गतिको इन्फर्मेसन। आजको यस भिडियोमा हामी प्रकाशको गतिको बारेमा चर्चा गर्नेछौँ। प्रकाशको गतिको बारेमा अनुसन्धाता विभिन्न वैज्ञानिकहरूले विभिन्न ठाउँहरूमा, पश्चिमी क्षेत्रमा, पूर्व क्षेत्रमा विभिन्न अनुसन्धानहरू गरेका छन्। तर हामीले हाम्रो सिलेबसमा, हाम्रा किताबहरूमा र हाम्रा जति पनि हामीले अध्ययन गर्ने स्कुल लेभलदेखि युनिभर्सिटी लेभलसम्मका किताबहरूमा हामीले मुख्यतया युरोप र अमेरिकाका वैज्ञानिकहरूको बारेमा मात्रै अध्ययन गर्छौँ। तर हामीले यता मुख्यतया भारतवर्षका वैज्ञानिकहरूको बारेमा अध्ययन गरेको अथवा ती किताबहरूमा यी भारतवर्षका वैज्ञानिकहरूको इतिहास लेखिएको भनेर देखिँदैन। मैले यी सम्पूर्ण प्रकाशको गतिको इतिहास अनुसन्धान गर्ने क्रममा यता भारतवर्षका वैज्ञानिकहरूको पनि उत्कृष्ट खोज अनुसन्धान भेटेको हुँदा आजको यस भिडियोमा म त्यो विषयलाई बढी प्राथमिकता दिनेछु। तर क्रमैसँग प्रकाशको गतिको र अनुसन्धानको कुरा गर्दा पश्चिमी मूलका वैज्ञानिकहरूको पनि कुरा गर्नुपर्ने हुन्छ। आउँ आज हामी त्यही बारेमा चर्चा गरौँ। पछिल्लो समयको सबैभन्दा आधिकारिक प्रकाशको गति International Commission for Weights and Measures फ्रान्समा भएको यस संस्थाले एउटा गति निर्धारण गरेको छ। त्यो 1,86,282 माइल्स प्रति सेकेन्ड भनेर निर्धारण गरेको छ। त्यसलाई हामीले मिटरमा भन्नुपर्दा 29,97,92,458 मिटर प्रति सेकेन्ड भनेर निर्धारण गरेको छ। प्रकाशको प्रकृति, स्वभाव र गतिका बारेमा विभिन्न समयमा विभिन्न वैज्ञानिकहरूले अनुसन्धान गर्दै आएका छन्। अहिलेसम्म विभिन्न युरोपियन वैज्ञानिकहरूले प्रकाशको गतिको बारेमा अनुसन्धान गर्ने क्रममा सबैभन्दा पहिले हामीले एरिस्टोटलले प्रकाशको गतिको बारेमा आफ्नो किताबमा लेखेको भनेर हामी विभिन्न दस्तावेजबाट पत्ता लगाउन सक्छौँ। उनले उनीभन्दा अगाडिका अर्का ग्रिक वैज्ञानिक इम्पेडोकल्सको अनुसन्धानलाई असहमति जनाउँदै आफ्नो प्रकाशको गतिको बारेमा आफ्नो एउटा विचार व्यक्त गरेका थिए। इम्पेडोकल्सले के भनेका थिए भने प्रकाश एउटा ठाउँबाट अर्को ठाउँमा सर्ने हुँदा अथवा ट्राभल गर्ने हुँदा यसको एउटा गति हुन्छ भनेर लेखेका थिए। तर एरिस्टोटलले इम्पेडोकल्सको भनाइलाई असहमति जनाउँदै प्रकाशको कुनै गति नै हुँदैन, यो तुरन्तै ट्राभल गर्छ भनेर लेखेका थिए। एरिस्टोटलको भनाइलाई समर्थन गर्दै विभिन्न ग्रिक वैज्ञानिकहरूले विभिन्न समयमा आफ्ना आफ्ना विचारहरू राखेका थिए। जस्तै युक्लिड र टोलेमी जस्ता वैज्ञानिकले त के भने भने आँखाले नै प्रकाश फ्याल्ने हुँदा आँखाबाट प्रकाश वस्तुमा ठोकिएर हामीले वस्तु देख्छौँ भनेर सम्म लेखे। हिरोन अफ एलेक्जेन्ड्रियाले त के समेत भने भने प्रकाशको कुनै गति नै हुँदैन, किनभने हामीले आँखा चिम्म गरेर आँखा खोल्ने बित्तिकै धेरै टाढा रहेको वस्तु जस्तै ताराहरू देख्छौँ, त्यही भएर प्रकाशको एउटा कुनै निश्चित गति हुँदैन भनेर लेखे। यसरी नै अरब वर्ल्डमा इस्लामिक स्टेट्सहरूमा पनि एरिस्टोटलको भनाइलाई समर्थन गर्ने थुप्रै वैज्ञानिकहरू निक्लिए। तर एल ह्याजन 1021 एडीमा एल ह्याजन जस्ता व्यक्तिले एउटा अप्टिक्स भन्ने किताब निकाले। उनले टोलेमी र युक्लिडले भनेको भनाइलाई उल्टाइदिए। जस्तै पहिला प्रकाश वस्तुमा ठोकिन्छ र वस्तुमा ठोकिएर आँखामा आइसकेपछि बल्ल हामीले वस्तु देख्छौँ भनेर उनले आफ्नो किताबमा लेखे। यसले एउटा ठुलो तरङ्ग पैदा गर्यो। उनलाई समर्थन गर्ने अर्का वैज्ञानिक थिए, अर्का इस्लामिक वैज्ञानिक थिए अबु रहमान अल बिरुनी भन्ने व्यक्ति पनि थिए र उनले के समेत भने भने प्रकाशको पनि एउटा निश्चित गति हुन्छ भनेर पनि लेखे। सन् 1667 एडीमा ग्यालिलियोले प्रकाशको गति पत्ता लगाउन भनेर एउटा एक्सपेरिमेन्ट गरे। त्यो एक्सपेरिमेन्टको नाम हो ल्यान्टर्न एक्सपेरिमेन्ट। त्यो एक्सपेरिमेन्टमा उनले दुईजना व्यक्ति 1 माइलको दूरीमा राखे र दुईटै व्यक्तिलाई, यो पनि व्यक्तिलाई र यो पनि व्यक्तिलाई ल्यान्टर्न मतलब लालटिन बोक्न भनेर भने र दुईटैलाई छोप्न भनेर, लालटिन छोप्न भनेर उनले निर्देशन गरे। त्यसपछि एक्सपेरिमेन्टमा के हुन्छ भने उनले चाहिँ यो व्यक्तिले लालटिन छोपेको लालटिन खोल्ने र यो छोपेको लालटिन खोलिसकेपछि यो फ्ल्यास यो व्यक्तिले देखिसकेपछि यो व्यक्तिले पनि आफ्नो लालटिन खोल्ने भन्ने एक्सपेरिमेन्ट गरेका थिए। र त्यो एक्सपेरिमेन्ट गर्ने क्रममा दूरी निकै सानो भएको हुँदा ग्यालिलियोले प्रकाशको गति पत्ता लगाउन सकेनन्। तर यतिसम्म के भन्न सके भने प्रकाशको गति साउन्डको, आवाजको गतिभन्दा, साउन्डको गतिभन्दा 10 गुणा मात्रै बढी हुने भनेर लेखे। सन् 1676मा ड्यानिस एस्ट्रोनोमर ओल्ड रोयमरले जुपिटरको मुन यानि कि लोको एक्लिप्स यानि कि ग्रहणको अनुसन्धान गर्ने क्रममा प्रकाशको गतिलाई 2,20,000 किलोमिटर प्रति सेकेन्ड भनेर निर्धारण गरे। यो उनले निर्धारण गरेको गति अहिलेको न्युमेरिकल भ्याल्यु, प्रकाशको गतिको न्युमेरिकल भ्याल्युसँग निकै नै नजिक हुन पुग्यो। ओल्ड रोमरकै एक्सपेरिमेन्टलाई आधार मानेर सर आइज्याक न्युटनले आफ्नो किताबमा म्याथमेटिकल प्रिन्सिपल अफ नेचुरल फिलोसोफीमा सूर्यबाट पृथ्वीसम्म प्रकाश आइपुग्न लगभग 8 मिनट लाग्छ भनेर आफ्नो किताबमा उल्लेख गरे। यसरी नै जेम्स ब्राडली नामक वैज्ञानिकले ताराहरूको कोण स्टेलर एबरेसनको अनुसन्धान गरेर प्रकाशको गति 3,01,000 किलोमिटर प्रति सेकेन्ड हुने भनेर पत्ता लगाए। यसरी पश्चिमी मुलुकहरूमा प्रकाशको गति पत्ता लगाउन विभिन्न वैज्ञानिकहरूले विभिन्न एक्सपेरिमेन्टहरू गरे। यी विभिन्न वैज्ञानिकहरूको नाम लिनुपर्दा हामीले James Clerk Maxwell, Hippolyte Fizeau, Sir Charles Wheatstone, John Bernard Leon Foucault, Albert Michelson, Edward Morley, Carl I Aslaksen, Keith Davey र अरू थुप्रै वैज्ञानिक र खगोलशास्त्रीहरूको नाम बिर्सन मिल्दैन। यसरी क्रमैसँग प्रकाशको गति पत्ता लगाउने एक्सपेरिमेन्ट गरेका व्यक्तिहरूको प्रयोगलाई मध्यनजर गर्दै International Commission for Weights and मेजर्सले 29,97,92,458 metre प्रति सेकेन्ड मतलब 1,86,282 माइल्स प्रति सेकेन्ड भनेर निर्धारण गरेको छ, जुन हामीले भिडियोको सुरुमै चर्चा गरिसकेका थियौँ। मैले भिडियोको सुरुवातमा नै भनिसकेँ, प्रकाशको गतिको बारेमा मैले अनुसन्धान गर्ने क्रममा विभिन्न वेबसाइट्सहरू र किताबहरू पढेको थिएँ र ती विभिन्न वेबसाइट्स र किताबहरूमा अमेरिकन, युरोपियन र केही अरेबियन साइन्टिस्टहरूको बारेमा राम्रैसँग गहन रूपले लेखिएको पाइन्छ। तर यता भारतवर्षका वैज्ञानिकहरूको बारेमा कतै पनि चर्चा गरिएको देखिँदैन। एकदमै न्यून वेबसाइट्सहरूमा, एकदमै न्यून विभिन्न किताबहरूमा भारतवर्षका वैज्ञानिकहरूको बारेमा चर्चा गरिएको देखिन्छ। आज हामी यस भिडियोमा एउटा अद्भुत व्यक्तिको बारेमा चर्चा गर्दैछौँ। ती व्यक्तिको नाम हो सायणाचार्य। आजभन्दा लगभग 600 देखि 700 वर्ष अगाडि सायणाचार्यले ऋग्वेदको भाष्य लेखेका थिए। ऋग्वेदमा एउटा उक्ति छ, त्यो उक्ति यस प्रकारको छ: तरणीर्विश्वदर्शतो ज्योतिष कृदसि सूर्य विश्वमाभासी रोचनम। अर्थात् यो उक्तिले प्रकाशको निकै उच्च गति भएको र सूर्यले केही क्षणमै पुरा पृथ्वीलाई प्रकाश दिन सक्ने भनेर लेखिएको छ। वेदको उक्त उक्तिलाई आफ्नो कमेन्टरीमा, आफ्नो भाष्यमा सायणाचार्यले यस्तो श्लोक लेखे: तथा च स्मर्यते योजनानां सहस्रे द्वे द्वे शते द्वे च योजने एकेन निमिषार्धेन क्रममाण नमोस्तुते। अर्थात् सूर्यको प्रकाश आधा निमेषमा 2202 योजन पार गर्छ। वेदमा योजनलाई एउटा डिस्टेन्सको सिम्बल मानिएको छ भने निमिषलाई एउटा टाइमको सिम्बल मानिएको छ।
महाभारतको मोक्ष धर्म पर्व र शान्ति पर्वमा निमेषको गणितीय व्याख्या यसरी गरिएको छ। 15 निमेष बराबर 1 कष्ठ, 30 कष्ठ बराबर 1 कला, 30.3 कला बराबर 1 मुहूर्त, 30 मुहूर्त बराबर 1 अहोरात्र, 1 अहोरात्र भनेको 24 घण्टा। त्यसैले यो गणितले 16/75 सेकेन्ड भनेको 1 निमेष भनेर लेखेको छ। विष्णु पुराण लगायत अन्य थुप्रै ग्रन्थमा योजनको व्याख्या यसरी गरिएको छ। 10 परम अनुस बराबर 1 पर सूक्ष्म, 10 पर सूक्ष्म बराबर 1 तरसरेणु, 10 तरसरेणु बराबर 1 महिराजस, 10 महिराजस बराबर 1 बालाग्र, 10 बालाग्र बराबर 1 लिक्ष, 10 लिक्ष बराबर 1 युक, 10 युक बराबर 1 यवोदरा, 10 यवोदरा बराबर 1 यव, 10 यव बराबर 1 अङ्गुल, 6 अङ्गुल बराबर 1 पाद, 2 पाद बराबर 1 वितस्ति, 2 वितस्ति बराबर 1 हस्त, 4 हस्त बराबर 1 धनु, 2000 धनु बराबर 1 गुव्युति, 1 गुव्युति बराबर 12,000 फिट, 4 गुव्युति बराबर 1 योजन। र अहिले पछिल्लो समयमा 1 योजनलाई 9.09 माइल्स भनेर पनि लेखिएको छ। सर मोनियर विलियम्सले पनि 1 योजन बराबर 4 कोष र 4 कोष भनेको 9 माइल्स हो भनेर लेखेका छन्। अब रह्यो दूरीको कुरा। श्लोक अनुसार 2202 योजन प्रकाशले आधा निमेषमा पार गर्छ। सो 2202 इन्टु 9.09 माइल्स डिभाइड बाई 0.106। अघि हामीले निमेषलाई सेकेन्डको हिसाबमा निकालिसकेका छौँ, 8/75 भनेर 16/75 निकालेका थियौँ, त्यसलाई पनि आधा गर्नु पर्यो भनेपछि 8/75 र 1,88,831.88 माइल्स प्रति सेकेन्ड निस्किन्छ। योभन्दा अगाडि हामीले कति निकालेका थियौँ हिसाब माइल्समा? 1,86,282 माइल्स प्रति सेकेन्ड भनेर निकालेका थियौँ प्रकाशको गति। भनेपछि यो हिसाब यो त्यसै निक्लेको हिसाब होइन, यो कुनै फ्लुकमा, यो कुनै कसैले अनुमान गरेको भरमा निस्किने हिसाबै होइन। यो पुरै गणितीय मापनमा यो हिसाब नगरिकन सायणाचार्यले निकालेका होइनन्। सायणाचार्य जस्तै अर्का अद्भुत वैज्ञानिक भास्करले तैत्तिरीय ब्राह्मणको भाष्य लेखेका थिए। त्यो भाष्यमा पनि उनले प्रकाशको गतिको बारेमा चर्चा गरेको भनेर विभिन्न इतिहासमा लेखेको पाइन्छ। उनी त झन् सायणाचार्यभन्दा लगभग 400 देखि 500 वर्ष अगाडिका हुन्। यी त भए केही वैज्ञानिकहरूको नाम। हामीले यस्ता अनुसन्धान गर्दै जाने क्रममा कति धेरै वैज्ञानिकहरू, कति धेरै ग्रन्थहरूको अनुसन्धान गर्नुपर्ने हुन्छ। यी सबै वैज्ञानिकहरू, यी गणितज्ञहरू, यी म्याथमेटिसियन्सहरू, यी ग्रन्थहरू लुप्त भएर बसेका छन्। हामीले पुरातात्विक खोज गरी गरी, अनुसन्धान गरी गरी यी पत्ता लगाएर अगाडि ल्याउनु पर्ने हुन्छ। वेद मात्र एउटा अन्धविश्वासको एउटा ग्रन्थ कदापि होइन। यसमा अनन्त विज्ञान छन्, अनन्त गणित छन्, अनन्त सोचहरू छन्, अनन्त दर्शन छन्। त्यसलाई हामीले जान्नुपर्ने हुन्छ। सायणाचार्यको भाष्य सन् 1890मा म्याक्स मुलरले सम्पादन गरेको ऋग्वेदको किताबमा हामी पढ्न सक्छौँ र रिसेन्टली केही अनुसन्धाताहरूले सायणाचार्यको यस उक्ति, यस श्लोकको अनुसन्धान गरेर हामी समक्ष, संसार समक्ष लिएर आएका थिए। अब तर्क गर्नेहरू गर्दै गर्छन्, तर यस क्यालकुलेसनलाई, यस गणितलाई हामीले नजरअन्दाज कदापि गर्न मिल्दैन। र यस्ता सायण जस्ता अरू वैज्ञानिकहरू, अरू गणितज्ञहरूको पाण्डुलिपिलाई हामीले निकै निकै नै गहन रूपले अनुसन्धान गर्नुपर्ने देखिन्छ र पुरातात्विक अन्वेषण गर्नुपर्ने देखिन्छ। र यी कुराहरू पत्ता लगाउनु भनेको सारा विश्वलाई नै एउटा मार्गदर्शन दिनु हो। त्यो मार्गदर्शन दिनका निमित्त हामीले यस्ता चिजहरू अनुसन्धान गरेर संसार समक्ष लिएर आउनुपर्ने हुन्छ। यही आशासहित म आजको यस भिडियोलाई यहीँ समाप्त गर्न चाहन्छु। नमस्कार।